अबको क्रान्तिको कार्यदिशाको रूपमा, वैज्ञानिक कार्यदिशाको रूपमा एकीकृत जनक्रान्तिलाई हामीले अगाडि सारेका छौँ। दलाल पुँजीपति वर्गको दलाल संसदीय व्यवस्था एक वर्ष पुग्दा नपुग्दै जनताका अगाडि यस्तो सर्वाङ्ग भएको छ कि सीके राउत प्रश्न उनको के छ भन्नुहुन्छ भने उनी देशलाई विखण्डन गर्न चाहन्छन्, साम्प्रदायिक दङ्गा मचाउन चाहन्छन्, अनि उनी विदेशीबाट सञ्चालित छन्। यो प्रष्टै कुरा नेपाली जनताले बुझेको भयो। त्यत्रो जनयुद्ध र त्यत्रो जनआन्दोलन पश्चात हैन बनेको सरकार जो छ, यो सरकार नै राष्ट्रघाती र सरकार नै जनघाती भयो कि। निर्मलाको केसलाई यसको संरक्षण जो राज्यले गरिराखेको छ नि, अब राज्य नै अथवा यसको संरक्षण जो सरकारले गरिराखेको छ, सरकार नै अब बलात्कारी र हत्यारा हुँदैछ। कुरा बुझ्नु, पत्ता लगाउँछौँ हामी, त्यसपछि जनताको बिचमा सार्वजनिक गर्छौँ, जनताले एक्सन गर्छ नि त। कम्युनिस्ट पार्टी र क्रान्तिकारी पार्टी भए हुनाले त्यसले त अनिवार्य रूपमा सेना बनाउनु पर्छ। सेना भए त सेनासँग त हतियार भइहाल्नु पर्यो, हतियार बिना पनि सेना हुन्छ, नत्र त त्यसै भइहाल्छ। के कारणले वार्ता भनेको, कोसँग वार्ता गर्ने भनेको, के विषयमा वार्ता गर्ने भनेको, यो कुरा पहिला सरकारले क्लियर गर्नु पर्यो। अहिलेको सरकारले र सरकार चलाउने पार्टीले के भन्यो भन्दाखेरि हाम्रो पार्टीको संस्थागत कुरालाई मेरो राजनीतिक चरित्र हत्या गर्नको निम्ति व्यक्तिगत बनाएर प्रस्तुत गर्न खोज्यो। सामाजिक सुरक्षा नाममा भ्रष्टाचार गर्न ल्याएको, यो केही जनतालाई हुनेवाला छैन।
आज म नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डसँग हामी कुराकानी गर्ने जमर्को गरेका छौँ।
ओके,
मुख्यतः एकीकृत नेकपा माओवादी, त्यसपछि नेकपा माओवादी र पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टीसम्म, मूल पार्टी एकीकृत नेकपा माओवादीबाट अहिले नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता प्रकाण्डसँग हामी कुराकानी गर्दैछौँ। म सर्वप्रथम त प्रकाण्डजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ प्रकाण्डजी।
धन्यवाद।
सुरुवातमा तपाईँहरूको मूल सिद्धान्त अथवा मूल नारा एकीकृत जनक्रान्ति, संक्षिप्तमा यसको बारेमा।
अब यो त धेरै ठुलो प्रश्न गर्नुभयो होइन, यसको निम्ति त अलिकति टाइम चाहिन्छ, तर म धेरै लामो व्याख्या नगरिकन पछिल्लो दिनमा नेपालको कम्युनिस्ट आन्दोलन धेरै ठुलो धक्का खाएर आफूलाई पुनर्सङ्गठित गर्दैछ। त्यसो भएको हुनाले पुनर्सङ्गठित गरेर क्रान्तिको कुरा हामी जब गर्छौँ, हाम्रो देशको विकासको निम्ति, हाम्रो देशको उन्नतिको निम्ति, जनताको सुख शान्तिको निम्ति क्रान्तिभन्दा बाहेक अर्को विकल्प छैन। त्यसो भएको हुनाले क्रान्ति अनिवार्य भइसकेपछि त्यो क्रान्तिको कार्यदिशा के हुन्छ, लाइन के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले अहिलेको विश्व परिवेश, नेपालको विगत र वर्तमान, हामी आफैले लडेको 10 वर्षको जनयुद्ध, 65-63 पछि त्यसले खाएको धक्का र नयाँ ढङ्गले क्रान्ति सङ्गठित गर्नु पर्दाको अवस्थामा क्रान्तिको निर्देशक सिद्धान्त भन्छ मार्क्सवाद लेनिनवाद माओवादलाई अहिलेको विश्वमा र अहिलेको नेपालको सन्दर्भमा त्यसलाई प्रयोग गर्ने सन्दर्भमा त्यसको जगमा टिकेर अहिलेको वस्तुस्थिति अनुसार त्यसको विकास नगर्ने हो भने क्रान्ति असम्भव छ। किन भन्दा हामी 10 वर्ष जनयुद्ध लडेर पनि 62-63 पछि एउटा किसिमको चाहिँ प्रतिक्रान्ति हामीले सामना गरेका छौँ। त्यसो भएको हुनाले अबको क्रान्तिको कार्यदिशाको रूपमा, वैज्ञानिक कार्यदिशाको रूपमा एकीकृत जनक्रान्तिलाई हामीले अगाडि सारेका छौँ।
अब जस्तो हजुरले वैज्ञानिक कार्यदिशाको रूपमा एकीकृत जनक्रान्तिलाई अगाडि सार्नु भएको छ, जनताले कसरी बुझ्ने हजुरहरूको क्रान्तिको बारेमा? अब जनता त झुकिया छन् नि होइन, नेकपाले, नेपाल कम्युनिस्ट पार्टीले कसरी गर्दै के गर्दैछ त भन्ने, अब क्रान्ति त हुने भयो, यसको बारेमा संक्षिप्त रूपमा।
यस्तो हो, जस्तै मान्नुहोस् कि देशको अवस्था अहिले असाध्यै दर्दनाक छ, बडो सङ्कटपूर्ण छ।
एकदम हजुर।
संसदीय दलहरूले चुनाव गरे, चुनावमा ठुल्ठुला चाहिँ तपाईँको नाराहरू जनताको बिचमा दिएका थिए, ठुल्ठुला प्रचारबाजी गरेका थिए। पछिल्लो दिनमा चाहिँ तपाईँको त्यो चुनावमा हामीले त त्यो चुनावको खारेजी गऱ्यौँ। त्यो चुनावमा सहभागी हुने पार्टीहरूमा त्यो बेलाको तात्कालीन नेपाल नेकपा एमालेलाई नेतृत्व गर भनेर म्यान्डेट दियो, अथवा एमाले र माओवादी केन्द्रको चाहिँ तपाईँको मोर्चालाई, गठबन्धनलाई ल तपाईँले नेतृत्व गर्नुहोस् भनेर म्यान्डेट दियो। अनि चाहिँ तपाईँको इलेक्सनपछि सरकार बन्यो, सरकार जोड जम्मा गरेर झन्डै झन्डै 2/3 नजिकको सरकार छ। यो सरकार चाहिँ तपाईँको बनेको 9 महिना भयो। 9 महिनासम्म जनताको पक्षमा जनताले देख्ने गरिकन एउटा सिनको पनि भाँचिया छैन। त्यसो भएको हुँदा हामीले पहिला भनेका थियौँ, यो संसदवाद भनेकै चाहिँ तपाईँको यो राष्ट्र र जनता विरोधी व्यवस्था हो है। संसदीय चाहिँ तपाईँको पोलिटिक्स भनेकै, राजनीति भनेकै देश र जनताको चाहिँ तपाईँको यो विरुद्धमा चाहिँ तपाईँ एक्टिभिटिज गर्ने हो है हामीले भनेका थियौँ। त्यसैको पुष्टि अहिले भएको छ। त्यसो भएको हुँदा अहिले देशमा राष्ट्रघात पनि डरलाग्दो ढङ्गले चाहिँ तपाईँको थुपरियो है। अनि चाहिँ तपाईँको जनताको राजनीतिक अधिकार पनि विगतको आन्दोलन र जनयुद्धबाट जो प्राप्त गरेका थिए, सङ्घर्षबाट प्राप्त गरेका थिए, ती पनि खोसिँदै खोसिँदै गएका छन्। त्यसो भए हुनाले हाम्रो क्रान्तिले 1950 देखि यतातिर आउँदा जो राष्ट्रियतामाथि दखल गरे चाहिँ तपाईँको सुपर पावरहरूले हैन, साम्राज्यवादीहरूले, त्यो बेलाका विस्तारवादीहरूले, त्योबाट एकीकृत जनक्रान्तिले राष्ट्रलाई स्वाधीन बनाउँछ अथवा राष्ट्रलाई टोटल मुक्त गर्छ, नम्बर 1। नम्बर 2, नेपाली जनताको आफ्नै सत्ता, आफ्नै व्यवस्था र आफ्नै लिडरसिप कायम भएको जनताको व्यवस्था स्थापना गर्छ र टोटल यो समाजलाई, अहिलेको समाज जो फ्युडल छ, अहिलेको समाज जो दलाल चाहिँ तपाईँको पुँजीपति वर्गको र त्यसको व्यवस्थाको असरले जो तपाईँको ग्रस्त भएको छ, यसको टोटल यसले अन्त गर्छ र टोटल सोसियल ट्रान्सफर्मेसन गर्छ। त्यसको निम्ति हामी राष्ट्र जनताको उठान गरेका छौँ, हामी पोलिटिकल स्ट्रगलमा छौँ, पोलिटिकल स्ट्रगल गर्छौँ हामी। त्यसको निम्ति हामी चाहिँ तपाईँको मास मुभमेन्ट गर्छौँ, मास स्ट्रगल गर्छौँ। त्यसको निम्ति हामी आवश्यक पर्दा सङ्घर्षको चाहिँ तपाईँको जुनसुकै रूप पनि यो समाज बदल्नको निम्ति जुनसुकै रूप पनि हामी अवलम्बन गर्छौँ। त्यसो भएको हुनाले यो चाहिँ दिशातिर पार्टी अगाडि बढिराखेको छ र जनतालाई हामीले यो क्रान्तिबाट मुक्त गरेर जनताको आधारभूत आवश्यकता गाँस बास कपास शिक्षा स्वास्थ्य, अहिले पछिल्लो त के भइसक्यो भन्नुहुन्छ भने यातायात र सञ्चार पनि जनताको आधारभूत आवश्यकता भित्र पर्ने विशेषतासहित त्यो आवश्यकतासहित आइसक्यो। त्यसो भए हुनाले यो कुराको राज्यले जिम्मा लिने, जनताका आधारभूत आवश्यकताको दायित्व राज्यले लिने र त्यसको परिपूर्ति राज्यले गर्ने, जनताले राज्यलाई आफ्नो क्षमता अनुसार चाहिँ तपाईँको श्रम दिनुपर्ने अथवा काम गर्नुपर्ने, राज्यको जब दिने, युवा युवतीहरूलाई, समाजको हाम्रो देशका जनतालाई रोजगारी दिने दायित्व भनेको राज्यको, आफ्नो नागरिकलाई। जनतालाई क्वेसन त्यो बेला मात्रै गर्न सकिन्छ, जनताले राज्यले रोजगारी दिँदा यो काम गर्नुहोस् भन्दा, उसको एबिलिटी अनुसारको काम गर्नुहोस् भन्दा गरेन भनेपछि मात्रै जनतालाई दोष लाउन पाइन्छ, समाजको चाहिँ युवा युवतीहरूलाई दोष लाउन पाइन्छ। त्यसो भएको हुनाले रोजगारको ग्यारेन्टी भएको समाज र उन्नत समाज, आफ्नै अर्थव्यवस्था भएको समाज चाहिँ निर्माण चाहिँ गर्ने उद्देश्यसहित हामी आन्दोलनमा छौँ र भोलि वैज्ञानिक समाजवादले एकीकृत जनक्रान्ति सम्पन्न भएपछि जनताले पाउने र राष्ट्रले पाउने अधिकार यो, यसको निम्ति हामी क्रियाशील छौँ।
हजुर, अब तत्कालीन एकीकृत नेकपा माओवादी प्रचण्ड मूल पार्टी भयो, त्यसपछि प्रचण्डजीकै नेतृत्वमा पार्टी बन्यो र लगत्तै उहाँहरू संशोधनवादी हुनुभयो भनेर वैद्यजी, मोहन वैद्य किरणसँग हजुरहरू आउनुभयो र मोहन वैद्यजीले पनि अनिर्णयको बन्दी बनाउनु भयो पार्टी भनियो, तर उहाँहरूले वैद्यसँग पनि तपाईँहरूको छुट्टिनुभयो र यो छुट्टिएको 5 वर्ष लगभग करिब करिब 5 वर्ष बित्न लागिसक्यो। तपाईँहरू सत्तामा गइसकेपछि जनताको राज्य सत्ता स्थापना हुन्छ भन्ने के आशा छ त? प्रचण्डजीले पनि त पहिले त्यही भन्नुभयो, म जनताको राज्य सत्ता स्थापना गर्छु भन्नुभयो, तर हालत त उही छ नि।
होइन, प्रचण्डजीले सुरुमा जो भन्नुभएको थियो नि 52 53 त्योभन्दा पूर्व जो भन्नुभयो र गर्नुभयो त्यो मूलभूत रूपमा सही थियो। सही भएकै कारणले गर्दा के भयो भन्दाखेरि त्यो बेलाको जनयुद्ध शक्तिशाली भएर आयो, त्यो बेला पार्टी शक्तिशाली भएर आयो, लिडरसिपहरू पनि शक्तिशाली भयो, जनताले साथ पनि दियो है। पछिल्लो दिनमा उहाँ त पहिला अगाडि सारेको विचार र पहिला अगाडि सारेको राजनीति लाइन र त्यसको चाहिँ गन्तव्य छोडेर अनि यतातिर गएपछि अनि बल्ल तपाईँले भने धोका नेपाली जनतालाई भयो, क्रान्तिलाई भयो र अहिले देश चाहिँ तपाईँको बडो अप्ठ्यारो ठाउँमा छ। यद्यपि उहाँहरू एमालेसँग एकता गरेर नेकपा बनाएर चाहिँ सरकार चलाइरहनु भएको छ, पार्टी बनाउनु भएको छ। अब यता हाम्रो कुरा हेर्दाखेरि तपाईँले हेर्नुहोला, हाम्रो कुरा हेर्दाखेरि के छ भन्नुहुन्छ भने विगतमा राष्ट्र जनतालाई भएको धोकाको अन्त्य गर्नको निम्ति यो पार्टीलाई हामीले पुनर्सङ्गठित गरेको हो। अबको क्रान्तिको नयाँ चाहिँ तपाईँको कार्यदिशा बनाएको एकीकृत जनक्रान्ति, अनि अबको क्रान्तिको नयाँ चाहिँ तपाईँको राजनीतिक लाइन बनाएको वैज्ञानिक समाजवाद। यो वैज्ञानिक समाजवादको निम्ति हुने क्रान्ति भनेको राष्ट्रियताको सवालमा अहिलेसम्म भएका सबै आत्मसमर्पण, राष्ट्रिय आत्मसमर्पणवादको अन्त्य गर्ने हो यसले। जनताको राजनीतिक अधिकार र सत्ता निर्माणको सवालमा नेपाली जनतालाई भएको धोकाधडीको अन्त्य गर्ने हो।
कहिलेसम्म होला यो?
अब धेरै समय लाग्दैन, धेरै धेरै लामो, जनताले दशकौँ पर्खिनु पर्दैन। किन भन्नुहुन्छ भने तपाईँले हेर्नुहोला, किन भन्नुहुन्छ भने अहिले देशमा जे सङ्कट छ नि, यो सङ्कटको अन्त्य तपाईँले नगर्ने हो भने त यसले त देशको जनताको अस्तित्वलाई थ्रेट गरिरहेछ नि त। त्यस कारणले नेपाली जनता सबैको र यो राष्ट्र र नेपाली जनताको निम्ति चाहिँ तपाईँको हामी गर्छौँ र यसको सेवा गर्छौँ भनेर लागेका राजनीतिक पार्टीहरू जो छन्, राजनीतिक पार्टीका नेताहरूको त अनिवार्य दायित्व के भइसक्यो भन्नुहुन्छ भने देशको अस्तित्व र जनताको अस्तित्वको रक्षा गर्नुपर्ने। त्यसको निम्ति अहिलेको खराबीको अन्त्य छिटो छिटो नगर्ने हो भने, छिटोभन्दा छिटो नगर्ने हो भनेपछि त अनि चाहिँ त्यो खतरा आउँछ। त्यसो भएको हुनाले अब वस्तुस्थिति यस्तो बनाएको छ, सरकार र अहिले सरकार चलाउने जस्तै यस्तो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नामको होइन दलाल पुँजीपति वर्गको दलाल संसदीय व्यवस्था एक वर्ष पुग्दा नपुग्दै जनताका अगाडि यस्तो सर्वाङ्ग भएको छ कि होइन, जनताको एउटा यस्तो घृणा र आक्रोशको चाहिँ तपाईँको वस्तु बनाएको छ कि अब यसलाई बदल्नको निम्ति कम्युनिस्ट क्रान्तिकारीहरूले ठिक ढङ्गले आफूलाई सङ्गठित गरेर अगाडि बढ्ने हो, जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढाउने हो भनेपछि त ती दिन त अब धेरै टाढा छैन।
तपाईँहरूले जस्तो सुकै प्रकारको सङ्घर्षलाई पनि अगाडि लान्छौँ भन्नुभएको छ। धेरै भएको छैन क्रान्तिको अन्त्य भएको, हामी जस्तै एउटा पुस्ता भएको छ र जो क्रान्तिमा लागेका जनमुक्ति सेनाहरू हुनुहुन्थ्यो उहाँहरूको वर्तमान स्थिति अहिलेको पुस्ताले देखिरहेको छ। यो अवस्थामा त यो पुस्ता त थाकेको छ, युद्धलाई देखेको छ होइन भने अब फेरि तपाईँलाई तिनै युवाहरूले साथ देलान् भन्ने आश के? किनकि उहाँहरू त थाकेर बस्नु भएको छ। तिनै एजेन्डामा जसरी जो मान्छे लडे तिनीहरूको हालत यो अवस्थामा देख्दा देख्दै फेरि मान्छेहरू त्यही अवस्थामा त्यही क्रान्ति गर्न चाहिँ कसरी जाने?
ठिक छ। होइन, यस्तो छ, कस्तो भन्नुहुन्छ भने जस्तै मान्नु तपाईँ दिनभरि काम गर्नुहुन्छ, बेलुका थाक्नुहुन्छ, राति सुत्नुहुन्छ, बिहान पख तपाईँ तन्दुरुस्त भए हुनुहुन्छ। यो राजनीतिक आन्दोलनमा पनि त्यस्तो हुन्छ। जबसम्म जनता र राष्ट्रको समस्याको समाधान हुँदैन, बुझ्नु भएन, धोकाबाट मान्छेलाई अलिकति निराशा त हुन्छ, धोकाबाट अलिक विचित्रता त हुन्छ, धोकाबाट निराशा त हुन्छ, बुझ्नु भएन। तर तपाईँको समस्याले झन् चाहिँ तपाईँको चेप्दै चेप्दै आएपछि, अभाव र कष्टकर जीवनले चेप्दै चेप्दै आएपछि त्यो धोका चाहिँ तपाईँको चाहिँ त्यो अविश्वास र आशंका आक्रोश, विकल्प र विद्रोहमा बदलिन्छ। त्यो एकचोटिको दुईचोटिको कुरा होइन। त्यसो भए हुनाले यहाँले भने जस्तै छ, त्यो तपाईँले भने जस्तै मैले आज पनि भर्खरै चाहिँ पूर्व जनमुक्ति सेनाका साथीहरू ज्ञापन पत्र बुझाउन आउनुभएको थियो, मैले उहाँलाई भेटेर उहाँको कुरा पनि सुने होइन, पछिल्लो यो कुरा पनि सुनियो। त्यस कारणले हाम्रो कुरा के छ भन्नुहुन्छ भने तपाईँले भने जस्तै पुरानो तरिकाले त क्रान्ति अहिले असम्भव पनि छ। मान्छेलाई के लाग्न सक्छ, यो त विगत भएको यस्तै भएको भन्ने तपाईँले भने तर्कतिर पनि जान सक्छ। त्यस कारणले परिवर्तन त हामीलाई अनिवार्य भयो, राष्ट्रिय मुक्ति अनिवार्य भयो, त्यसको निम्ति पुरानो नयाँ तरिकाले मैले अघि भने नि, त्यसैले एकै जनक्रान्ति भनेर हामीले त्यो लाइन अगाडि सारेका छौँ हो। तर यसमा हामीले यो लाइन अगाडि सारिसकेपछि राष्ट्र आशावादी भएको छ, जनता आशावादी भएको छ। अहिलेको सरकारले त पुरा निराशा बाहेक अर्को केही बाँडेकै छैन। हामीले क्रान्तिको र परिवर्तनको कुरा गरेपछि, जनताको मुद्दा उठाएपछि र त्यसका चाहिँ तपाईँको पक्षमा सङ्घर्ष गर्न थालेपछि अहिले आशावाद पैदा भएको छ। र जब तपाईँ राष्ट्र जनताकै निम्ति गर्नुहुन्छ नि, त्यो कुरा जनतालाई भित्र गहिरो गरी पर्छ, तपाईँहरू युवालाई गहिरो गरी पर्छ। तपाईँहरूले अनिवार्य रूपमा चाहिँ तपाईँ आन्दोलनलाई, आन्दोलन गर्ने नेतृत्वलाई, आन्दोलन गर्ने पार्टीलाई अनि परिवर्तनको विधि र तरिकालाई अनिवार्य रूपमा चाहिँ तपाईँको सपोर्ट गर्नुहुन्छ, तपाईँहरू लाग्नुहुन्छ, हामीलाई विश्वास छ त्यो, तर नयाँ तरिकाले मात्रै।
हजुर, अब अहिले तपाईँले भने जस्तै अहिले जनघात बढेको छ, राष्ट्रघात बढेको छ, महँगी बढेको छ, सरकारले चाहिँ हरेक कुराहरू चाहिँ कृत्रिम अभाव सिर्जना गरेको छ भन्ने आइरहेको छ।
हजुर।
प्रतिपक्षले आफ्नो राम्रो भूमिका निर्वाह गर्न सकेको छैन नेपाली काङ्ग्रेसले। अबको विकल्प के भनेर पनि जनता आत्तिरहेका छन्। यद्यपि तपाईँहरू पनि सायद अहिलेसम्म उपलब्धि, यद्यपि तपाईँहरूले होइन भ्रष्टाचारीहरूलाई कारबाही गर्ने कुराहरू पनि ल्याउनु भएको छ होइन, जसले उनीहरूलाई चाहिँ कालो मोसो दल्ने कुराहरू पनि आइरहेको थिए। के छ यो सरकारलाई खबरदारी कसरी गरिराख्नु भएको छ अथवा सरकारको मूल्याङ्कन?
होइन, यस्तो छ, सरकारले त माखो मारेन, मैले अघि भनिहालेँ, जनता पुरा फ्रस्ट्रेसनमा छ, राष्ट्रघात जनघात थपरिरहेछ, अझ पछिल्लो आउँदा सामाजिक हत्या, हिंसा, बलात्कार, यो त्यसले देश आक्रान्त छ होइन। तर बरु उहाँले बडो यो अहिले सरकारी पार्टीले कहाँ मूर्खता गरिरहेछ भन्दा यसैलाई चाहिँ तपाईँको नि सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ, यसैलाई चाहिँ समाजवाद उन्मुख यात्रा भन्छ। त्यो त कम्युनिस्ट चाहिँ पार्टी आन्दोलन सिद्धान्त पोलिटिक्स होइन लाई नेसनल्ली इन्टरनेसनल्ली बदनाम गर्ने चाहिँ तपाईँको खेल अन्तर्गत भइरहेछ भन्ने प्रश्न देखिन्छ होइन। त्यसो भएको हुनाले हामीले अहिले यो देशको मुख्य जनताको र देशको मुख्य शत्रु भनेको के भयो भन्नुहुन्छ भने राष्ट्रिय रूपमा राष्ट्रघाती तत्त्व र चाहिँ आत्मसमर्पणवादी तत्त्वहरू भयो, बुझ्नु भएन? राष्ट्रियताको सवालमा, नेसनल लिबरेसन, राष्ट्रिय मुक्तिको सवालमा यो भयो। जनताको राजनीतिक अधिकार, आर्थिक, सामाजिक, सांस्कृतिक ओभरअल अधिकारको सन्दर्भमा देशको चाहिँ तपाईँको दलाल पुँजीपति वर्गको भ्रष्टाचारी गिरोह जो छ नि, कमिसनखोर गिरोह जो छ अनि कालो बजारिया गिरोह जो छ, तस्कर गिरोह जो छ, बलात्कारी गिरोह जो छ, हत्यारा गिरोह जो छ, यो नै मुख्य दुश्मन भयो जनताको निम्ति। त्यसकारणले यसैका विरुद्धको सङ्घर्ष नै एकीकृत जनक्रान्तिको अहिलेको सङ्घर्ष हो। त्यसकारणले त्यो सङ्घर्षलाई हामीले चाहिँ तपाईँको जनसङ्घर्षबाट अनि जनकारबाहीबाट हामी अगाडि बढाउँछौँ।
तपाईँले भने जस्तो यो जुन भ्रष्टाचारको एउटा दलाल समूहहरू छ होइन, त्यो समूहहरूको हेड भनेको तपाईँहरू सरकारलाई नै मान्नुहुन्छ। एउटा लामो समयसम्म एउटा सपना देखाएर अर्को ठाउँमा जाने व्यक्ति या भनौँ डाइरेक्ट तपाईँहरूकै पहिलेका पार्टीका नेताहरू प्रचण्ड बाबुरामहरू, उहाँहरूलाई पनि तपाईँहरूले भ्रष्ट नै भन्नुपर्ने भयो। तपाईँहरूको कालो मसी किन तिनी उहाँहरूलाई चाहिँ दलिँदैन, प्रचण्डहरूलाई किन दलिँदैन?
होइन होइन होइन, हामीले यस्तो भन्यौँ, जस्तै मान्नुहोस् कि व्यक्ति विशेषको हाम्रो कुरा भएन। हामीले के भनेका छौँ भन्दाखेरि अहिले राष्ट्र जनतालाई यो रसातलमा पुर्याउने भनेको यो देशमा दलाल पुँजीपति वर्ग, त्यसको सत्ता, त्यसको व्यवस्था र त्यसको नेतृत्व गर्ने नेतृत्वकर्ताहरू हुन्।
हजुर,
यो हामीले भनेका छौँ। यो हो वास्तविकता, यो हो यथार्थ पनि यो। त्यसकारणले यो भ्रष्टाचारका विरुद्धमा हामीले सङ्घर्ष गर्दा भ्रष्टाचारीहरू कोही पनि छुट्दैनन्, कुरा यति हो। कोही उम्कन पाउँदैन, कोही उम्कन, भ्रष्टाचारीहरू कोही पनि उम्कन पाउँदैनन्, राष्ट्रघातीहरू कोही पनि उम्किन पाउँदैनन्, कमिसनखोर तत्त्वहरू कोही पनि उम्किन पाउँदैनन् अबको क्रान्तिबाट।
भनेपछि हामीले पाउँछौँ। यो क्रान्तिले त्यसो भए ठुलै माछा ठुलै टाउकेहरूलाई पनि भेट्ला भन्न सकिन्छ हामीले।
अनि होइन, यो त यस्तो हुन्छ, यो त कस्तो हुन्छ भन्नुहुन्छ भने यो क्रान्तिले देशलाई सबभन्दा बढी चाहिँ तपाईँको नोक्सान गर्ने तत्त्व जो छ त्यसैका विरुद्ध त सबभन्दा बढी सोचिन्छ नि यो कुरा भन्नु
हजुर, अब राष्ट्रघातीहरूलाई पनि कारबाही गर्ने भन्नुभएको छ होइन, तर अहिले देश टुक्र्याउँछु भन्दै हिँड्ने सिके राउतहरू पनि नेपालमै छन्, उनीहरूलाई कारबाही गर्न त सकिएको छैन नि।
हो। हो, ठिक छ।
यो सिके राउत त एउटा इक्जाम्पल भयो, यस्ता राष्ट्रघातीहरू राष्ट्रिय स्वाधीनताको विरुद्ध बोल्नेहरू त थुप्रै छन्।
यस्तो कुरा छ, सीके राउत एउटा पार्ट भयो है।
एकदम।
सीके राउत प्रश्न उनको के छ भन्नुहुन्छ भने उनी देशलाई विखण्डन गर्न चाहन्छन्, साम्प्रदायिक दङ्गा मचाउन चाहन्छन्, अनि उनी विदेशीबाट सञ्चालित छन्। यो प्रष्टै कुरा नेपाली जनताले बुझेको भयो। तर त्योभन्दा चाहिँ तपाईँको त्यो पनि आफ्नो ठाउँमा एकदम सिरियस कुरा छ। त्योभन्दा सिरियस कुरा के भयो भन्नुहुन्छ भने त्यत्रो जनयुद्ध र त्यत्रो जनआन्दोलन पश्चात हैन बनेको सरकार जो छ यो सरकार नै राष्ट्रघाती र सरकार नै जनघाती भयो कि योसँगको मुद्दा पनि हामीले चाहिँ तपाईँको कमजोर बनाउन मिल्दैन। सत्ता नै राष्ट्रघाती र जनघाती भएपछि बुझ्नु भएन, त्योभित्र त थुप्रै अरू साना झुन्डहरू चाहिँ तपाईँको नि पलाउँछन्, चलखेल गर्छन् नि त, उब्जिन्छन्।
हजुर
त्यस कारणले राज्य सत्ताबाट हुने, शासन व्यवस्थाबाट हुने, शासकहरूबाट हुने राष्ट्रघात र जनघातको ट्रिटमेन्ट पहिला खोज्नुपर्छ। त्यसपछि त्योसँग जोडिएर आएका अरू तत्त्वहरूसँगको ट्रिटमेन्ट पनि सँगै गरेर जानुपर्छ।
हजुर, प्रसङ्ग बदलौँ। केही समय अगाडि सार्वजनिक सञ्चार माध्यममा पनि आएको थियो, तपाईँहरूसँग जनसेना, जन अदालत र जनसत्ता पनि छ, जनसरकार पनि छ। सत्ता भनेकै सरकार हो। यसको बारेमा संक्षिप्त बताइदिनुहोस् न।
यस्तो हो। अब यो म तपाईँलाई प्रश्न के भनौँ भन्दा क्रान्ति भनेकै कम्युनिस्ट पार्टीको नेतृत्वमा सञ्चालित हुने क्रान्ति भनेकै विद्यमान समाजमा रहेको, विद्यमान त्यो कन्ट्रीमा रहेको पुरानो राज्य सत्ता, शासन व्यवस्था र शासकहरूको इन्डिङ गर्ने हो, त्यसले अन्त्य गर्ने हो त्यो, र जनताको शासन, जनताको सत्ता, जनताको लिडरसिप ल्याउने हो त्यसले।
हो
त्यो क्रम चल्दै जाँदा बुझ्नु भएन, यसले जनताको सत्ता निर्माण गर्ने कुरा हो, जनताको अदालत निर्माण गर्ने कुरा, जनताको सेना बनाउने कुरा त त्यो त अनिवार्य कुरा भयो, अनौठो कुरा नै भएन नि,
तर तपाईँहरूले त्यसको आभास दिलाउन सक्नु भएको छैन नि त।
त्यो त अनिवार्य कुरा भयो।
हजुर
त्यो अनौठो पनि मान्नुहुन्न।
हजुर हजुर, तपाईँहरूले त्यसको आभास पनि त दिलाउन सक्नु भएको छैन नि।
हजुर हजुर हुन्छ,
ल यो सरकार काम नलाग्ने भयो, निकम्मा भयो, यसले एउटा बलात्कारीको हत्यारालाई पक्रिन सकेको छैन। तपाईँहरूको जनसरकारले पनि त्यो हत्यारालाई पक्रेर झुन्ड्याइदिए त त्योभन्दा ठुलो कुरो हुँदैन थियो होला। खोइ त तपाईँहरूको सरकारको पनि काम त फितलै देखियो नि त।
ठिक। नाइ होइन, पहिलो कुरा त के भन्दा यही सरकारले गरोस् भनेको होइन, गरेन नि यसले त, यसकै दायित्व हो मेन।
हजुर,
यसले नगरेपछि हामीले के भन्यौँ भन्नुहुन्छ भने तपाईँलाई थाहा छ, सायद मेरो ख्यालमा तिथि मितिमा फरक छैन भनेपछि श्रावण 10 गते हो सायद जसलाई निर्मलालाई बलात्कार गरेर मारेको
सायद भोलि पनि कार्यक्रम छ होला, साउन 10 गते।
हजुर
होइन। म 22 गते एरेस्ट परेको थिएँ होइन, अनि असोजको चाहिँ 9 गते म रिलिज भएको थिएँ।
हजुर
50 दिन चाहिँ कस्टडीमा बसेर रिलिज भएँ। मैले त्यो बेला भित्र पनि हेरेको थिएँ, बाहिर पनि हेरेको थिएँ। बाहिर हेर्दा त निर्मलाको बलात्कार र हत्याको केसले यति धेरै चाहिँ जनता अजित भइसकेको थियो कि राज्य पुरा गैर जिम्मेवार भएको देखेपछि अनि यो अब जनताको दायित्वभित्र आयो है, जनताको पार्टीको दायित्वभित्र आयो भनेर म रिलिज भएको दिन जनतालाई सम्बोधन गर्दा, क्याडरहरूलाई सम्बोधन गर्दा मैले बोलेको थिएँ।
हजुर,
त्यसपछि हामी फेरि बस्यौँ पनि होइन। र अहिले पार्टी कहाँ पुगेको छ भन्नुहुन्छ भने निर्मलाको केसलाई भोलि हामीले एउटा ठुलो नेसनल वाइज डेमोन्स्ट्रेसन गर्दैछौँ निर्मलाको हत्या, बलात्कार र हत्याका खिलाफ। एक अर्को हामीले के भनेका छौँ भन्नुहुन्छ भने यसको संरक्षण जो राज्यले गरिराखेको छ नि, अब राज्य नै अथवा यसको संरक्षण जो सरकारले गरिराखेको छ, सरकार नै अब बलात्कारी र हत्यारा हुँदैछ, कुरा बुझ्नु। किन भन्दा अपराध गर्ने भन्दा अपराधलाई संरक्षण गर्ने झन् झन् गम्भीर गल्ती हुन्छ त्यो राज्यले गरिरहेको।
हजुर, यो
त्यसो भए हुँदा हामी भोलि देशवाइज डेमोन्स्ट्रेसन गर्दैछौँ निर्मलाको हत्यारा र निर्मलालाई बलात्कार गर्ने बलात्कारीलाई कारवाही गर्नको निम्ति हामी कन्टिन्यू सङ्घर्ष गर्छौँ, नम्बर 1। नम्बर 2, राज्यले गरेन होइन, हाम्रो कुरा अझ पनि राज्यले गरोस् भन्ने छ। गरेन भनेपछि जनता चुप लागेर बस्दैन, जनताले गरोस्।
तपाईँहरू जनसरकार निर्माण गरिसकेको मान्छे फेरि राज्यले गरोस् भन्ने किन चाहने?
नै होइन, यो त हामीले के भन्यौँ भन्नुहुन्छ भने एउटा पोलिटिकल कुरा गर्दा, लजिक गर्दा फर्स्ट कुरा त यही राज्यको जिम्मेवारीभित्रको कुरा हो नि होइन, जसले हामीलाई थुप्रै चार्जिङ गर्छ। जब उसले गर्दैन र सकेन भनेपछि होइन, हामी त हाम्रो पार्टी अनि जनताको चाहिँ तपाईँको उसमा इनिसिएटिभमा त हामी त गर्छौँ, हामी गर्छौँ, हामी अहिले गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ, पत्ता लगाउँछौँ हामी, त्यसपछि जनताको बिचमा सार्वजनिक गर्छौँ, जनताले एक्सन गर्छ नि त।
हत्यारा पत्ता लाग्छ। हजुर, अब थोरै जस्तो जनसेनाको कुरा आइरहेछ, विप्लव खास विप्लव नेपाल कम्युनिस्ट पार्टी हो नि, नेपाल कम्युनिस्ट पार्टीसँग जनसेना पनि छ भन्ने सुने, यसको बारेमा बताइदिनु न। हुन त जनता कम्युनिस्ट पार्टीसँग जनसेना नहुने हो भने त कम्युनिस्ट पार्टी रहँदैन भन्ने पनि छ होइन?
नै होइन, ठिक छ। हो, एउटा कुरा के भन्दा थ्योरिटिकल ध्यान दिने भनेको कम्युनिस्ट पार्टी भनेकै क्रान्ति गर्ने पार्टी हो है, त्यो जनताको पार्टी हो, क्रान्ति गर्ने पार्टी हो।
हजुर,
त्यो पार्टीले अहिलेको राज्य व्यवस्थालाई अन्त गरेर जनताको राज्य व्यवस्था स्थापना गर्ने हो त्यसले। त्यसो भएको हुँदा थ्योरिटिकल्ली क्रान्तिमा सेना बिना क्रान्ति इम्पोसिबल। त्यसो हुनाले कम्युनिस्ट पार्टी र क्रान्तिकारी पार्टी भए हुनाले त्यसले त अनिवार्य रूपमा सेना बनाउनु पर्छ भन्नु भएन, सेना बनाउनु पर्छ, सेना त्योसँग हुन्छ, सेना भएन भनेपछि त्यो कम्युनिस्ट पार्टी हुँदैन।
हतियार पनि छ त्यसो भए
सेना भए त सेनासँग त हतियार भइहाल्नु पऱ्यो, हतियार बिना पनि सेना हुन्छ, न त त्यसै भइहाल्छ बुझ्नुभयो।
यो सरकारलाई विस्फोट गर्नु पऱ्यो नि त्यसको लागि।
त्यो आवश्यक पर्यो भने हेर्नु होला, आवश्यक पर्यो भनेपछि त्यो कम्युनिस्ट पार्टीले बनाइहाल्छ।
तर परिस्थिति त यति बेलै हो नि आवश्यकताको। जस्तो अहिले राष्ट्रघात मौलिया छ, राष्ट्रिय स्वाधीनताको एकदम सङ्कटमा परेको छ भनेपछि त परिस्थिति त यही बेला हो जस्तो लाग्छ।
हो, यस्तो हो कुरा हो। परिस्थिति त यो अहिले बडो जटिल बन्दै गएको छ होइन। त्यसो हुँदा सङ्घर्षको स्वरूप अलिकति निर्णायक चाहियो, उच्चतम चाहियो भन्ने कुरा सही हो होइन। अब त्यसो त हामी त्यहाँ प्रवेश गर्ने बेलामा पार्टीले आवश्यक पर्ने मोर्चा सबै सुदृढ व्यवस्थित गर्दै अगाडि बढ्ने कुरा हुन्छ भनौँ न।
हजुर, अब केही दिन अघि भएको पुनर्गठन कार्यक्रममा प्रमुख वक्ताको रूपमा तपाईँ हुनुभएको थियो।
हजुर।
त्यो कार्यक्रममा पार्टीका महासचिव, यद्यपि तपाईँलाई थाई कमिटीको निर्णयले तपाईँलाई प्रमुख वक्ता बनाइएको थियो, तपाईँले त्यसमा पनि सम्बोधन गर्नुभयो। त्यहाँ महासचिव विप्लव पनि सामान्य नागरिकको हैसियतले आउनुभएको भनेर फेसबुकमा चर्चा छ। एकजना त नामै किटेर भन्ने हो भने लेनिन विष्ट, उहाँले फेसबुकमा सार्वजनिक गर्नुभएको छ फोटो, लौरो टेकेको फोटो। यसको बारेमा वास्तविकता बताइदिनु न। सामान्य नागरिकको हैसियतले आउनुभएको पनि हुनसक्छ,
त्यो मिडियाको कुरा हो, मैले यति भनौँ, सामाजिक सञ्जालको कुरा हो त्यो।
उहाँ नेपालमै हुनुहुन्छ।
त्यो यति भनिदिनु होइन, उहाँ त जनताको बिचमा हुनुहुन्छ। अस्ति 8 गतेभन्दा केही समय अगाडि त काठमाडौँमै हुनुहुन्थ्यो। यो कुरा म तपाईँलाई भन्न सक्छु होइन, तर त्यो बाँकी बाहिर प्रचारको कुरा उही सम्बन्धित मिडियाको कुरा हो, त्यसमा मलाई धेरै भन्न नलाउनुहोस् भन्नु न।
हजुर हजुर, अब कार्यदिशाको बारेमा अलि आएन भन्ने पनि छ। अस्ति कार्यक्रममा पनि तपाईँले भन्नुभयो तत्कालीन परिस्थिति प्लस राजनीतिक परिस्थितिको बारेमा। अब जस्तो जनताले ठ्याक्कै बुझिने भाषामा खास नेपाल कम्युनिस्ट पार्टीले अब तत्काल के गर्दैछ?
मैले अघि भने होइन, हाम्रो कार्यदिशा एकीकृत जनक्रान्तिको भयो। त्यो अन्तर्गत अहिले हामीले देशलाई बुझ्नु भएन राष्ट्रघात र जनघातको भुमरीमा चाहिँ तपाईँको फसाउने होइन, अनि चाहिँ तपाईँ राष्ट्रघाती तत्त्व, भ्रष्टाचारी, कमिसनखोर तत्त्व जो छ त्यो तत्त्वका विरुद्धको सङ्घर्ष नै अहिले हाम्रो आगामी चाहिँ तपाईँको नि दिशा हो, हाम्रो आगामी हाम्रो कार्यक्रम हो।
हजुर हजुर।
अनि बाँकी त अब हामी अगाडि बढ्दै गर्छौँ, जनताले बुझ्दै गर्छ, तपाईँहरू सबै पत्रकार साथीहरूले थाहा पाउँदै गर्नुहुन्छ अनि त्यसको प्रचार गर्दै गर्नुहुन्छ, त्यो हुन्छ भन्नु न।
अब जस्तो नेपाल कम्युनिस्ट पार्टीलाई कतिपयले भूमिगत पनि भन्छन्, अर्धभूमिगत पनि भन्छन्, खुल्ला पनि भन्छन्, म सक्दैछु पनि भन्छन् होइन। खास के हो?
ठिक छ, ठिक छ।
जस्तो विप्लवजी अहिले बाहिर देखिनु भयो होइन, हामी हाम्रो एक्सेसमा हुनुहुन्न, मिडियाको एक्सेसमा हुनुहुन्न।
होइन होइन, यस्तो कुरा हो, कस्तो भन्दा हामी भूमिगत छैनौँ, हामी जनताको बिचमा छौँ, हामी जनताको बिचमा काम गरिरहेछौँ होइन।
हजुर
हामी के छैनौँ भन्नुहुन्छ भने साम्राज्यवादीहरूका वरिपरि हामी घुमिरहेका छैनौँ, किनभने घुम्ने पार्टी होइन, हाम्रो विचार होइन।
हजुर।
यो देशका दलालहरूले जे खेलो पाउनु न, यो देशका दलालहरूले जुन ढङ्गले काठमाडौँमा खेलो गर्छन् होइन, त्यो खेलोमा हामी छैनौँ, बुझ्नु भएन।
त्यसो भए त खुल्लम खुल्ला हुनु पऱ्यो नि त। हजुर,
हामी त क्रान्तिको निम्ति जनताको बिचमा जनतासँग एकाकार भएर हामी कार्य गरिराखेका छौँ। त्यस कारणले यसैलाई तपाईँले हेर्नुहोला, ट्विस्ट गरेर यिनीहरू जो प्रचारबाजी गरिरहेछन्, यो मैले के भन्छु भन्नुहुन्छ भने उत्तेजनात्मक प्रचार हो यो, बुझ्नु भएन?
खुल्ला हुनुहुन्छ।
उत्तेजनात्मक प्रचार हो।
हजुर
जहाँसम्म बरु भूमिगत त यी छन् कि जो जनताका विरुद्ध अपराध गरेर जनताले आफूलाई कारवाही गर्छ कि भनेर अगाडि पछाडि सुरक्षा पछुवा लाएर अगुवा लाएर हिँड्नेहरू पो भूमिगत भए त जनताबाट।
हजुर।
जनतामा हुने मान्छे, जनतामा हुने पार्टी र नेता कसरी भूमिगत हुन्छ? हामी त ओपनै छौँ। म यहाँ अहिले तपाईँको इन्टरभ्यू दिइरहेको छु, होइन होइन, उहाँ अहिले यहाँ नभएपछि कहाँ देखिनुहुन्छ त?
विप्लवजी त देखिनुहुन्न त।
उहाँ अहिले त जनताको बिचमा जहाँ उहाँ हुनुहुन्छ उहाँ गएर देखिनुहुन्छ, जानुहुन्छ तपाईँ भोलि?
ए होइन, भन्न खोजे जस्तो यहाँ हुनुहुन्छ भनेर मैले सोधेँ भने त्यो जवाफ जनताको बिचमा त हुने भयो।
हो ठिक छ, ओके ओके, thank you.
अब हामी संक्षिप्तमा अब अन्तिम अन्तिमतिर छौँ।
हजुर हजुर।
अहिले सरकारले सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता समिति गठन गर्यो। यद्यपि त्यो वार्ता समितिको म्याद पनि टुङ्गियो। तपाईँलाई वार्ताको आह्वान पनि भयो होला, तपाईँहरू त जानु भएन, अथवा त्यो वार्ता समितिलाई तपाईँहरूले अटेर गरेको अथवा नेतृत्व तहसँगै हजुरहरूको वार्ता गर्नुपर्ने त्यो कुनै एजेन्डा थियो?
यस्तो छ, यो वार्ताको जन्म जो छ नि, यसको वार्ताको जन्म स्वाभाविक छैन कुरा बुझ्नुभयो होइन?
हजुर,
वार्ताको जन्म र वार्ता टोलीको जन्म भनौँ न, वार्ता टोलीको जन्म अस्वाभाविक छ।
बोलाउन त बोलायो।
जै बेला सरकारले हाम्रा विरुद्ध दमन गरेका थियो, हाम्रो पार्टीका विरुद्ध, मलाई समेत एरेस्ट गर्यो, दमन गरिराखेका थियो, त्यसका विरुद्ध हामी जेलभित्र पनि लड्यौँ, बाहिर चाहिँ पार्टी लड्यो, नेपाली जनताले साथ दियो, तपाईँहरू सबै पत्रकार साथीहरूले साथ दिनुभयो, जो तपाईँ राष्ट्र जनताको सेवामा आफूलाई समर्पित गरिरहनु भएको छ, साथ दिनुभयो। दिएपछि सरकारले हामीमाथि गरेको दमनको औचित्य पनि पुष्टि गर्न सकेन। त्यो दमनमा उसले चाहिँ तपाईँको जित्न पनि सकेन।
हजुर,
जब उसले चाहिँ त पराजय भोग्नु पर्यो, त्यो दमनको औचित्य पुष्टि गर्न नसक्ने स्थिति जब भयो, त्यो बेलामा आफ्नो फेस सेभिङको निम्ति वार्ताको कुरा गरेर वार्ता टोली बनाएर यो आयो। त्यो वार्ता टोली हाम्रो र सरकारको बिचमा, बुझ्नु, हाम्रो पार्टी र सरकारको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएर वार्ता बनाए पनि थिए, वार्ता भएको पनि थिएन हो। त्यस कारणले वार्ताको त के कारणले वार्ता भनेको, कोसँग वार्ता गर्ने भनेको, के विषयमा वार्ता गर्ने भनेको, यो कुरा पहिला सरकारले क्लियर गर्नु पर्यो। सरकारले क्लियर गरेपछि बल हाम्रो कोर्टमा आउँछ। अहिले बल सरकारको कोर्टमा भएको हुनाले सरकारले नै क्लियर गर्नु पर्यो। यो हाम्रो विषय छैन।
अब बोलाएपछि जानुहुन्छ कि जानुहुन्न?
सरकार कसरी आउँछ हामी हेर्छौँ, सरकार कसरी आउँछ हामी हेर्छौँ, सरकार कसरी आउँछ, सरकार आओस्, आफ्नो पोजिसन सरकारले क्लियर गरोस् होइन।
ए, सरकारको प्रस्तुतिकरणमा भर पर्छ।
अनि त्यसपछि हामी चाहिँ तपाईँको नि हाम्रो साइडबाट त्यसलाई चाहिँ त्यसको जवाब दिनुपर्ने, त्यसलाई ट्याकल गर्नुपर्ने गरिहाल्छौँ नि हामी।
हजुर, तपाईँ पटक पटक पक्रा पर्नुभयो, पक्रा पर्नुभयो, छुट्नुभयो, पक्रा पर्नुभयो, बन्दी प्रत्यक्षीकरण रिट दायर भयो, फेरि छुट्नुभयो, पक्रा पर्नुभयो।
हो
आरोप चन्दा वसुली अथवा यी आरोपहरू लागे तपाईँमाथि अथवा तपाईँको पार्टीको कार्यकर्तामाथि, यो आरोपलाई चिरिदिनुहोस्, यो होइन भनेर, अथवा यो वास्तविकता नै हो?
होइन, यस्तो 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 कुरा मैले यो धेरै ठाउँमा भनेको पनि छु, आज तपाईँले फेरि सिरियसली उठाउनुभयो।
हजुर, अहिले अझै 500 कार्यकर्ताहरू पनि हिरासतमै हुनुहुन्छ जस्तो लाग्छ।
पहिलो कुरा मैले अदालतमा पनि भनेको थिएँ, ओहो हुन्छ, होइन, पहिलो अदालतमा पनि भनेको थिएँ, हाम्रो पार्टीको चन्दा असुल गर्ने नीति नै छैन।
हजुर,
एक जबरजस्ती चन्दा भन्ने कुरा त हाम्रो पार्टीलाई ठुलो आरोप हो, यो देशका दलालहरूले लागेको र साम्राज्यवादीहरूले लागेको हो। हामी त क्रान्तिको प्रक्रियामा छौँ, क्रान्तिकारी पार्टी हो। यो पार्टीको बेस नेपाली, भन्दैछु म, यो पार्टीको बेस नेपाली जनता हो, यो पार्टीको चाहिँ त बेस नेपाल देश हो।
तर ठुला उद्योगपतिहरूसँग लिनुहुन्छ भनेर। हजुर हजुर
हामी त्यसमा निर्भर भएर उहाँको मायामा, उहाँको सहभागितामा, उहाँको चाहिँ सपोर्टमा हामीले क्रान्ति अगाडि बढाइराखेका छौँ।
र क्रान्तिको पार्टीको व्यवस्थापन गरिरहेछौँ, आन्दोलनको व्यवस्थापन गरिरहेछौँ। यसको निम्ति नेपालका उद्यमी व्यवसायीहरू, त्यसपछि गएर कर्मचारीहरू लगायत जो छन् उहाँहरूसँग आर्थिक सहयोग गर्नुहोस् भन्ने हाम्रो रिक्वेस्ट छ। हामीले रिक्वेस्ट गरिराखेका छौँ, कुरा बुझाइराखेका छौँ, उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ र कसैले म अहिले सहयोग गर्दैन, कन्भिन्स म भइनँ भनेपछि तपाईँहरूलाई छुट छ पनि भनेका छौँ। अब वास्तविकता यो हो। यो कुरा भनेको के हो भन्नुहुन्छ भने हाम्रो नेपाल कम्युनिस्ट पार्टीको कुरा हो, होइन? यसको नेता म प्रकाण्डको कुरा होइन, नेपाल कम्युनिस्ट पार्टीको कुरा हो। तर अहिलेको सरकारले र सरकार चलाउने पार्टीले के भन्यो भन्दाखेरि हाम्रो पार्टीको संस्थागत कुरालाई मेरो राजनीतिक चरित्र हत्या गर्नको निम्ति व्यक्तिगत बनाएर प्रस्तुत गर्न खोज्यो। दोस्रो कुरा। तेस्रो कुरा कहाँ छ भन्नुहुन्छ भने यो त कति झुट्टा मुद्दा रहेछ, झुट्टा मुद्दाको खेती रहेछ भन्ने कुरा त त्यसको सबभन्दा ठुलो शक्तिशाली प्रमाण भनेको उहाँहरूकै राज्यको सर्वोच्च अदालतले भनिसकेपछि मैले धेरै तर्क गर्नुपर्छ जस्तो लाग्दैन।
हजुर, अब सामाजिक सुरक्षा कोष सरकारले ल्यायो, कसरी लिनुभएको छ यो?
हजुर, सामाजिक सुरक्षा नाममा भ्रष्टाचार गर्न ल्याएको यो केही जनतालाई हुनेवाला छैन।
यो भ्रष्टाचारका लागि ल्याएको।
भ्रष्टाचारको अर्को चाहिँ तपाईँको डिजाइन हो यो, बुझ्नुभयो?
हजुर, यसको पनि विरोध छ।
यसको यो केही हुँदैन, बाँकी त हेर्नु न तपाईँ, हेर्दै जानुहोस्, त्यो थाहा भइहाल्छ।
गोविन्द केसीको आन्दोलनलाई कसरी लिनुभयो?
अब उहाँले उठाएको चाहिँ तपाईँको अलिकति सोसियल मुद्दा, अलिकति चाहिँ तपाईँको यो स्वास्थ्य नेपालको हेल्थ सेक्टरको मुद्दा जो छ होइन, यो स्वास्थ्य क्षेत्रको मुद्दा छ, विषयको उठानको दृष्टिले कतिपय जेन्युनै छन् होइन, तर त्यो समग्रमा के इन्ट्रेस्ट हो र कताबाट गाइडेड हो भन्ने कुरा चाहिँ तपाईँको विचारणीय छ।
हजुर, अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँले भन्नुपर्ने केही त्यस्तो केही भए?
नै लगभग लगभग अहिलेको भर्खरै हामीले त्यत्रो कार्यक्रम सम्पन्न गऱ्यौँ, ओके। त्यसपछि चाहिँ तपाईँको त्यसले राष्ट्रिय राजनीतिमा एउटा ठुलो तरङ्ग ल्याएको छ, अहिले पनि त्यो तरङ्ग जारी नै छ होइन। अनि जनताका मा त्यसले एउटा उत्साह थपेको छ, जनविरोधी तत्त्वहरूलाई सबभन्दा बढी चाहिँ तपाईँ सायद टेन्सन यो बिचमा भएको होला। यो बेलामा पार्टीका पछिल्ला धारणाहरूको चाहिँ बारेमा जिज्ञासा नेपाली जनताको थियो, यसलाई मेट्ने अवसर जो दिनुभयो यसको निम्ति तपाईँलाई धन्यवाद।